बिहारमा हामीहरूले केही रकम दियौँ, सरकारकै पैसा हो त्यो, तपाईहरुले त्यसलाई सदुपयोग गर्नुभयो, राम्रो भएको छ। यसलाई अझ अगाडि बढाउने जिम्मा तपाईहरुले लालबहादुरजीले पक्कै पनि लिनुहुन्छ भन्ने विश्वास लिएको छु। इच्छा शक्ति भएको व्यक्ति हुनुहुँदो रहेछ लालबहादुरजी। त्यो इच्छा शक्ति भइसकेपछि पैसाको चिन्ता चाहिँ नि तपाईँ नगर्नुहोस्, त्यो चिन्ता हामीहरूलाई छोडिदिनुहोस्, हामीहरूले बिस्तारै बिस्तारै गर्दै जाने हो। यो बन्छ। उहाँले गजुर मलाई भन्नुभएको छ, गजुरको कुरा गर्नुभएको छ, केही न केही गरिन्छ। त्यतातिर धेरै हामीहरूले कोसिस गर्ने हो, गर्दै जान्छौँ। र विकास भनेको सडक, खानेपानी, स्कुल, स्वास्थ्य, त्यस्तै यो मठ मन्दिरहरू पनि विकासका कुराहरूमा आउँछन्। यो कुरालाई मैले खास गरिकन आफ्नो क्षेत्रमा जति सकेको छु, जहाँ जहाँ सकेको छु त्यो मैले गरेको छु भन्ने कुरा अघि देवुजीले पनि भन्नुभयो, बताउनुभयो। र मलाई खुसी लागेको छ कि बौद्ध यो 5 नम्बर वार्डमा यो बौद्ध विहारमा केही रकम उपलब्ध गराउँदाखेरि र यति राम्रो भवन बनेको छ। भवन मात्रै होइन, यसको एसेन्स, बुद्धको टिचिङ भनौँ न, त्यो एसेन्सलाई हामीहरूले लिएर अगाडि बढ्यौँ भने पक्कै पनि सुन्दर हरैसा मात्रै होइन, नेपाललाई नै सुन्दर, शान्त र समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, बुद्धको टिचिङमा अहिंसा, सद्भाव र सहिष्णुता, यो तीनटा कुरालाई हामीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। र नेपालीहरूको पहिचान भनेकै धार्मिक, सांस्कृतिक सभ्यता र संस्कृतिमा जोडिन्छ र सँगसँगै संस्कार, यो तीन चारवटा कुरालाई हामीले जोड्यो भने हामी नेपाली भएको महसुस हुन्छ। हामीहरूको सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म, आफ्नो आफ्नो धर्म त आफ्नो आफ्नो हुन्छ, धर्म र संस्कार यो नै नेपालीहरूको पहिचान हो भन्ने मलाई लाग्छ। यो पहिचानलाई हामीले कहिले पनि गुम्न नदिउँ भन्ने भनाइ म यहाँहरूको समक्ष राख्न चाहन्छु। र पहिचान गुम्यो भने हामी नेपाली फेरि रहँदैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईहरूले बुद्ध धर्मको जुन प्रचार प्रसार गर्नलाई यहाँ गुम्बा बनाउनु भएको छ, यो अत्यन्तै राम्रो कुरा हो। र यसले भोलिका दिन यो वार्डलाई मात्रै होइन, तपाईहरू वार्डलाई मात्रै हेर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ, यो सम्पूर्ण सुन्दर हरैसालाई नै एउटा महत्त्वपूर्ण ठाउँको रूपमा लिएर तपाईहरूले जानुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। आदरणीय साथीहरू, हामीहरू अहिले देश अत्यन्तै जटिल परिस्थितिबाट गुज्रिरहेको छ। जेनजीको आन्दोलन या जेनजेड भन्छ, आजकल जेनजी भन्न थालेछौँ हामीले। पहिले यो वर्ड चाहिँ नि जेनजेडबाट सुरु भएको हो। त्यो आन्दोलनले नेपाललाई थिलो थिलो पारेको छ। कतातिर जान्छ, कसरी हामी अगाडि बढ्छौँ, त्यो अत्यन्तै जटिल अवस्थाबाट गुज्रिरहेको देशमा बुद्धको टिचिङले, शिक्षाले हामीहरूलाई पक्कै पनि केही न केही लेसन दिन्छ र त्यो लेसनले हामी अगाडि बढ्छौँ भन्ने विश्वासको साथ तपाईहरूको साथमा म छु। तपाईहरूले मलाई माया गर्नुभएको छ, त्यो माया म बिर्सिन सक्दिनँ र आगामी दिनमा पनि म पनि तपाईहरूलाई त्यत्तिकै माया गरिरहन्छु जति तपाईहरूले गरिरहनु भएको छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।